नमस्कार, म अर्जुन ज्ञवाली। यसै हप्ता सम्माननीय प्रधानमन्त्री के.पी. ओलीले एउटा कार्यक्रममा नेकपा एमाले भित्र कुनै गुट नरहेको अथवा शङ्कर पोखरेल वा विष्णु पौडेल वा विभिन्न खालका गुट उपगुटका जुन समानान्तर सङ्घर्षहरूका कुरा छन् त्यो नेकपा एमाले भित्र नरहेको र यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्कनुहुन्छ भने त्यो निर्णय नेकपा एमाले सर्वसम्मत रूपमा गर्न सक्छ भनेर एक खालको सन्देश प्रधानमन्त्रीले प्रवाह गर्नुभएको छ। अब प्रधानमन्त्रीको यो धारणा त्यति बेला आएको छ जति बेला प्रधानमन्त्री के.पी. ओली अहिले यो चौथो कार्यकाल भनौँ प्रधानमन्त्रीको, यो कार्यकालमा उहाँ चीन भ्रमणमा गएर उहाँले बीआरआई फ्रेमवर्कलाई अगाडि बढाउनु भयो। अब यो अहिले एक थरी तपाईँ जो 58 जेठ 19 को हाट सैन्यको गर्ने गिरुवा, दरबार हत्याकाण्डको समयको हाट सैन्यको गर्ने गिरुवाका प्रतिनिधिहरू छन्, उनीहरू जो विभिन्न रूप र रङ्गमा अहिले मिडियाहरूमा प्रस्तुत भएका छन् अथवा ओलीले फसाएको अथवा काङ्ग्रेसलाई फसाइदिएको आदि इत्यादि, यो कुरा यो बेकारको हल्लाका कुराहरू हुन्। किनभने प्रधानमन्त्रीले काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा मात्रै होइन, सिङ्गो काङ्ग्रेसको सहमतिमा उहाँले चाहिँ के भन्दा बीआरआई फ्रेमवर्कलाई अगाडि बढाउनु भएको छ। अब यो पछि जो गोविन्द पोखरेल लगायतका काङ्ग्रेसभित्रका एक थरी पङ्क्तिहरू जुन रूपमा प्रस्तुत हुनुभएको छ त्यो इन्डो पश्चिमाहरूले काङ्ग्रेसभित्रैबाट जो यो बीआरआई अगाडि नबढोस् भन्ने जसले चाहेको थियो त्यो शक्तिले अगाडि लगाएको भोइस मात्रै हो, त्यो काङ्ग्रेसको आवाज पनि होइन, त्यो काङ्ग्रेसको धारणा पनि होइन। त्यसले गर्दा यो अहिले जुन खालको बाहिर हल्ला फैलाइएको छ त्यसमा त्यति तथ्य र सत्यता छैन। अब यस बिचमा अब जस्तो इन्डियन इन्टेलिजेन्सका मान्छेहरूदेखि लिएर अब यहाँ पनि देख्दाखेरि राष्ट्रवादी र अब एकदम राजावादीको आवरणमा देखिने तर काम के भन्दा इन्डियन र पश्चिमाहरूको गर्ने, जो बीआरआई र एमसिसी एउटै हुन्, दाजुभाइ हुन् भनेर यो किसिमले जो प्रस्तुत हुन्छन्, जस्तो त्यो खालका मान्छेहरू त्यस्तै मान्छेहरू। त्यसैले जो प्रधानमन्त्रीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सर्वसम्मत रूपमै यदि राजनीतिमा फर्कनुहुन्छ भने उहाँ सर्वसम्मत रूपमै एमालेको सक्रिय राजनीतिमा आउन सक्ने खालको जुन सङ्केत गर्नुभयो, जस्तो अब माओवादी केन्द्रमा पनि पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन अब राजनीतिमा फर्कने कुरा भइरहेको छ, सबै सुविधाहरू त्याग गरेर अब राजनीतिमा फर्कने खालको कुराहरू भइरहेछ। यी सबै कुराहरू के हुन् भन्दा वामपन्थी समीकरणको पूर्वाभ्यास हुन्। अब विगतमा पनि भएको थियो, जस्तो वामपन्थी समीकरण विगतमा पनि अब नभएको त होइन, तर विगतमा किन टिक्न सकेन, के कारणले टिक्न सकेन, यस सम्बन्धमा पनि समीक्षा भएका होला। अब मलाई लाग्छ पछिल्लो चीन रुस ध्रुवको उदय, ब्रिक्सको विश्वव्यापी प्रभावपछि अब एमाले भित्र पनि इन्डो अमेरिकी कित्ताबाट अब एमालेको राजनीति सुरक्षित हुँदैन भन्ने बहस पनि सिर्जना भएको छ र पछिल्लो ओलीको बदलिएको आवाज पनि त्यसैका सङ्केतहरू हुन्, होइन। अब जस्तो पहिला अब अमेरिका जस्तो शक्तिशाली राष्ट्र भइसकेपछि अब इन्डियन र अमेरिकनहरूसँग चाकडी गरेपछि अथवा दलाली गरेपछि जे पनि हुन्छ भन्ने जो थियो त्यो मत बिस्तारै बदलिँदै गइरहेको छ। विश्वको बदलिँदो भूराजनीतिक गतिविधिको कारण पनि एमाले भित्र पनि त्यो बहस सिर्जना भएको छ। र जस्तो अब अहिले चीन भ्रमण भइरहेको छ, जस्तो सीपी मैनाली चीन भ्रमण गएर फर्केर आउनुभयो, झलनाथ खनाल प्रधानमन्त्री ओलीको भ्रमणभन्दा पूर्व नै चीन भ्रमण जानुभयो, माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ पनि चीन भ्रमण जानुभयो। जस्तो वामदेवजीको अब चीन भ्रमणको अब अहिले चर्चा परिचर्चा चलिरहेको छ। यसले गर्दा जस्तो नेमकिपाबाट पनि चीन भ्रमण गएको देखिन्छ। यसरी जो बाक्लो रूपमा उत्तरी छिमेकी चीनको भ्रमण वामपन्थी नेतृत्वहरूको भएको छ, त्यो वामपन्थी समीकरणको पूर्वाभ्यास हो। जस्तो विगतका कमजोरीहरू कहाँनिर रह्यो, जस्तो एमाले र माओवादी केन्द्रको एकीकरण भएर नेकपा बन्यो, करिब करिब दुई तिहाईको सरकारको नजिक नजिक के.पी. ओली प्रधानमन्त्री बन्नुभयो। त्यो अवस्थामा अब के कति कारणले जस्तो चाहिँ एमाले र त्यति बेलाको नेकपा विभाजन हुने अवस्था सिर्जना भयो। पछि फेरि अब प्रचण्डलाई नेकपा एमाले समर्थन गरेको थियो, राष्ट्रपति र सभामुख एमालेलाई, प्रधानमन्त्री चाहिँ नि माओवादीलाई भन्ने जो समझदारी थियो त्यो समझदारीलाई तोडेर जो रामचन्द्र पौडेल दरबार हत्याकाण्डको समयका गृहमन्त्रीलाई राष्ट्रपति बनाउने तहसम्म प्रचण्ड किन पुगे, अर्थात् माओवादी केन्द्र किन पुग्यो, त्यो अवस्था कसरी सिर्जना भयो। त्यसपछि फेरि विशेष गरेर नोबेल पुरस्कार विजेताहरूकोलाई लुम्बिनीमा ल्याउने भनेर जो दलाई लामालाई ल्याउन खोजियो र दलाई लामालाई ल्याउने कुरामा त्यति बेलाका दिल्ली चौधरी जो लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, देउवा आर्जु निकट, उहाँले त्यो पहल गरिसकेपछि सरकार परिवर्तन भयो। फेरि प्रचण्ड र एमालेकै सरकार भयो। त्यसपछि फेरि अब प्रचण्डजी पनि डबल टेबल खेलिराख्ने बानी, अब इन्डियनहरूलाई पनि उहाँले केही समयपछि अब उहाँले राष्ट्रिय सरकारको नारा दिन थाल्नु भएको थियो। म काङ्ग्रेस माओवादी गठबन्धनै हुन्छ भनेर आश्वासन दिएको कुरा ओलीले थाहा पाइसकेपछि र काङ्ग्रेस पनि वाक्क भएको थियो, किनभने अब प्रचण्डलाई कति चाहिँ के भन्दा चाहिँ बोकिराख्ने त्यो स्थितिमा फेरि ओली र देउवा गठबन्धन अहिलेको सरकार बनेको अवस्था, यी सबै विषयवस्तुहरूको समीक्षा गरेर वामपन्थी समीकरणतर्फ अगाडि जाने पूर्व सङ्केत अनुसार नै प्रधानमन्त्री ओलीको यो धारणा आएको हुनसक्छ। किनभने अब उहाँ पनि अन्तिम अन्तिम हो, उहाँ पनि के भन्दा मुलुकमा 3-4 पटक प्रधानमन्त्री हुनुभयो। अब महाकाली सन्धिदेखि लिएर इन्डियनहरूले उहाँलाई प्रयोग पनि गरे र इन्डियनहरूले तिरस्कार पनि गरे। जस्तो अहिले उहाँलाई अब इन्डियनहरूले एकदम तिरस्कार गरिरहेको अवस्था पनि हो। त्यसले जीवनको अन्तिमतिर उहाँको एउटा अब समीक्षा पनि हुनसक्छ। अब विद्या भण्डारीको पनि उहाँले जो दुई कार्यकाल राष्ट्रपतिको भूमिका निभाउनु भयो, भू राजनीतिक रूपमा उहाँले सन्तुलित भूमिका नै निभाउनु भयो। किनभने राजा वीरेन्द्रले जुन खालको सन्तुलित भूमिका निभाउनु भएको थियो त्यो खालको सन्तुलित भूमिका विद्या भण्डारीले आफ्नो राष्ट्रपतिको कार्यकालमा निभाउनु भयो। तथापि आन्तरिक रूपमा कतिपय आन्तरिक कुराहरू विवादास्पद रहे, जस्तो ओलीले सिफारिस गरेको संसद विघटनदेखि लिएर यी कुराहरू आन्तरिक राजनीतिक कुराहरू विवादास्पद रहे पनि भू राजनीतिक शक्ति सन्तुलनमा विद्या भण्डारीले निभाएको भूमिकालाई हामीले सन्तुलित भूमिका नै मान्नुपर्ने हुन्छ। त्यसैले अब राजतन्त्र विस्थापन भइसकेको अवस्थामा सेनाले 58 जेठ 19मा हार्ड सैन्यको र 64 जेठ 15मा सफ्ट कु गरेर नेपालमा गणतन्त्र ल्याइसकेको अवस्थामा नेपालमा अब किनभने नेपालमा गणतन्त्र आयो, त्यो सेनाले छोडिदियो आयो। त्यस भएको हुनाले अब राजा त्यही घेराबाट पुनर्स्थापनाको सम्भावना चाहिँ छैन, किनभने परम्परागत शक्तिको रूपमा व्यवस्थापन हो त्यो नेपाल एकीकरणको जगमा। त्यसैले राजतन्त्रको व्यवस्थापन मात्रै हो, पुनर्स्थापना होइन। अब यो अवस्थामा अब नेपाललाई दोस्रो युक्रेन बन्न नदिन अथवा दोस्रो काश्मीर बन्न नदिन अथवा दोस्रो इजरायल बन्न नदिन, अर्थात् यहाँ अमेरिकी सैन्य बेस क्याम्प बन्न नदिन र अर्को सिक्किम बन्न नदिन, अर्को भुटान बन्न नदिनका निमित्त अब यो सबैको रणनीतिक स्वार्थ छ। यसमा उनीहरूको आफ्नो पनि स्वार्थ छ, चीन रुस ध्रुवको पनि आफ्नो स्वार्थ छ, अब हाम्रो नेपालको त आफ्नो स्वार्थ हुने नै भयो।
यो अवस्थामा अर्को शक्ति पनि मैदानमा आइसकेको अवस्थामा उनीहरू वामपन्थी समीकरण नै हो उनीहरूको। अनि यसमा अब धेरै के भन्दा व्याख्या विश्लेषण चाहिँ जरुरी छैन, त्यसैले त्यही नै होला। अब ओली र प्रचण्डको टकराव, अब विगतमा ओली र प्रचण्डको नेतृत्वले एकता जोगाउन नसकेको पनि हो। त्यसैले ओली र प्रचण्डको नेतृत्वबाट वामपन्थी समीकरण सम्भव छैन, होइन त? किनभने अब यो त असफल भइसकेको कुरा हो नि। हिजो त के भन्दा के.पी. ओली र प्रचण्डको नेतृत्वमा वामपन्थी समीकरण भएको थियो। अब त्यो सम्भव नरहेको हुनाले एक स्टेप ओली र प्रचण्डजी पछाडि रहेर अब वामपन्थी समीकरणका निमित्त जस्तो उपराष्ट्रपतिलाई पनि सबै सुविधा त्यागेर पार्टीमा फर्काउने र राष्ट्रपति विद्या भण्डारीलाई पनि सबै सुविधा त्यागेर पार्टीमा फर्काउने र अब वामपन्थी समीकरण बनाउने, अब यो खालको एक्सर्साइज र बाहिर रहेका विशेष गरेर अलिकति नेसनलिस्ट धारका, अलिकति देशभक्तिपूर्ण धारका जो वामपन्थी नेतृत्वहरू बाहिर हुनुहुन्छ भएका मध्येमा खराब मध्येको कम खराब, अब अहिलेको हामीसँग विकल्प त्यही हो। ठ्याक्कै तपाईँको हामीले अब अहिले शुद्धै खोज्ने हो भने घाँस पनि अशुद्ध छ, गाईको बाछो भएर जन्मे पनि शुद्ध दुध अब गाईकै थुनबाट पनि हुन्छ कि हुँदैन विचार गर्नुपर्ने अवस्था छ, किनभने दाना पनि अशुद्ध छ, अब घाँसहरू पनि के भन्दा अहिले चाहिँ हाइब्रिड आएका छन्। अब भएको मध्येको खराब मध्येको कम खराब, भएको मध्येको राम्रो, भएका मध्येका राम्रा मान्छेहरूले अब खोज्दै जाने हो भने त तपाईँको पेटभित्र पनि 22 मिटर आन्द्रा छ, बिहान दिशा गरिन्छ, त्यो साबुनले हात धुनुपर्छ, त्यो पेटैभित्र छ। त्यसैले कमजोरी मात्रै खोजेर पनि भएन, अब एकदमै शुद्ध मात्रै खोजेर पनि यहाँ सम्भव रहेन नेपालको सन्दर्भमा। त्यसैले यो वामपन्थी समीकरण के भयो भन्दा बाध्यात्मक अवस्था रह्यो, जस्तो बाध्यात्मक अवस्था रह्यो। अब राजाको अवस्था किन रहेन भने अब राजालाई पनि हेरियो होइन, किन भन्दा पहिलो संविधान सभा विघटन भयो, 2 वर्ष कोसिस गरियो, किनभने संसारमै दुई पटक संविधान सभाको निर्वाचन कहीँ पनि भएको छैन, संसारको इतिहासमै नभएको नेपालमा भयो। अब हेरियो त्यति बेला अब राजालाई निकाल्न खोजेको पनि हो, तर राजालाई अमेरिकन र इन्डियन अहिले जो घेरेको क्याम्पबाट राजालाई निकाल्नका निमित्त धेरै कमजोरी छ। मैले योभन्दा पहिला पनि भने, राजाले के भन्दा जीवन रोज्नु भएको छ, जीवन रोज्नु भएको छ। त्यसैको निमित्त उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, नातिलाई अमेरिका पढ्न पठाउनु भयो र त्यही घेरामा हुनुहुन्छ राजा। अब हाम्रो राजा सीमानुक पनि होइन, किन भन्दा अब यहाँको अहिलेको नेपालको सेनाको सुरक्षा घेरामा यहाँ जो उहाँ रहनु भएको छ, यो त अमेरिकन सुरक्षा घेरा हो, यो सेना त अमेरिकन सेना हो होइन, यो डिप स्टेट पोलिसी अन्तर्गतको अमेरिकन सेना हो। यसमा चाहिँ कुनै कन्फ्युजन नगर्नुहोस्, किनभने दरबार हत्याकाण्डको जिम्मा नलिएको, अब गणतन्त्र घोषणामा सहयोग गरेको, त्यही घेरामा राजा हुनुहुन्छ। त्यसैले त्यो घेराबाट राजाको पुनर्स्थापना सम्भव छैन। अब यसमा कुनै डाउट हुनुपर्ने नै कुरा रहेन। त्यसैले अब जस्तो अहिले यो जस्तो एक चरण आयो नि, यो अघिल्लो निर्वाचनमा जस्तो रवि लामिछानेजीहरू आउनुभयो अथवा लिङ्गदेनजीहरू आउनुभयो, यो पुराना सबै खराब भन्ने नारामा रविजीहरू आउनुभयो। अब पुराना सबै खराब भन्ने होइन, त्यहाँभित्र राम्रा मान्छेहरू पनि त छन् नि, त्यसलाई नेतृत्व तहमा क्रस गराएर ल्याउने कुरा हो। जस्तो अहिले एक थरी तपाईँको यो विशेष गरेर आफूलाई राजावादी र दरबारिया भन्नेहरू कस्ता छन् भने यो पुराना सबै खराब भन्नेमा छन्। दलका मान्छे भनेको सबै खराब, दलको मान्छे भनेको कामै लाग्दैन भन्ने जो एउटा यो र्युमर फैलाएका छन्, यो पनि ठ्याक्कै त्यही हो जो हिजोको रवि लामिछाने मिसन जसरी थियो नि, पुराना खराब नयाँ मात्र ठिक, युवा होइन, त्यो युवाको नारा दिएर आयो। जबकि मुलुक अगाडि लैजाने भनेको एजेन्डाले हो। जस्तो अमेरिकामा पनि त 78 वर्षीय जो बाइडेन राष्ट्रपति बन्नुभयो, अहिलेको ट्रम्प पनि त 80 वर्षको पेरिफेरीकै हो नि होइन। ट्रम्प पनि के भन्दा उमेरको कुरा त होइन, उमेरको कुरा होइन, नीति र कार्यक्रमको कुरा हो, एजेन्डाको कुरा हो होइन। त्यसैले यो दलका मान्छे सबै खराब, दल भनेको सबै खराब, र यो के भन्दा राजा आएपछि सबै ठिक हुन्छ, यो देश सेनाले बचाउँछ भनेर यो जुन एक खालका अब कोही स्वतन्त्र आवरणमा देखाइएको छ, त्यस्ता खालका पात्रहरू क्रियाशील गराइएको छ। यी सबै के हुन् भन्दा डिप स्टेट पोलिसी अन्तर्गतका हुन्। त्यसले गर्दा अब राजालाई सेनाले छोडिसकेको अवस्था र यो सेना अमेरिकन र इन्डियनहरूको लाइनभन्दा बाहिर एक इन्च पनि दायाँ बायाँ गर्न नसक्ने अवस्था, किनभने आजको दिनसम्म सेनाको अवस्था यो अवस्था छ। यो सेनामा पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको एउटा रौँ पनि नभएको अवस्था, किनभने सम्पूर्ण रूपमा जङ्गबहादुर राणाको राणा लिगेसीको सेना। त्यसैले यो घेराबाट अब राजा ल्याउँदा पनि त्यो राजा सुरक्षित हुँदैन, किनभने राजा त 58 जेठ 19मा त सेनाको परमाधिपति हुँदै राजाको हत्या भएको होइन। राजा ज्ञानेन्द्र त सेनाको परमाधिपति हुँदै अब सेनाले छोडिदियो होइन। जसरी सिरियामा बसर अल असदलाई छोडिदियो, जसरी बङ्गलादेशमा शेख हसिना वाजिदलाई छोडिदियो, त्यसै गरी छोडिदियो। भनेपछि त्यही घेराबाट त्यसको रक्षा कवचको रूपमा अब अहिलेको विश्व भू राजनीतिले त राजालाई त दिँदैन कि विकल्पको रूपमा राजा हो, अब के विकल्पको रूपमा वामपन्थी समीकरण हो, तेस्रो होइन। अब यो बुझिराख्नुहोस् है। या त अब नेपालको भूराजनीतिक शक्ति सन्तुलन र विकल्पको रूपमा पुरानो राजतन्त्र हो त्यो होइन, त्यसमा चाहिँ विमति रहेन। तर पुरानो राजतन्त्र सेनाले हार्डको र सफ्टको गरेर गणतन्त्र ल्यायो कम्बोडिया र अफगानिस्तानमा जस्तो। अब त्यो सेना इन्डो अमेरिकन क्याम्पको घेराभित्र छ। अब यो के भन्दा राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा छ। अब यसले हिजो आफ्नै परमाधिपतिको रक्षा नगरेको विषय पनि छ। भनेपछि अब त्यो सेनाको घेराबाट राजा पुनर्स्थापित गर्नु भनेको हिजोको त्यही दरबार हत्याकाण्डको deep state hard core deep state घेरामा लगेर राजालाई झोक्नु हो होइन। भनेपछि त्यो घेरामा सत्ता पुर्याउनु हो। भनेपछि त्यो त अब सम्भव छैन, किनभने त्यो घेरामा त इन्डियाले चाहेको होला, अब जस्तो इन्डियनहरूको पनि चाहना होला त्यो घेरामा जाओस् भन्ने। किनभने अब 64देखि 81सम्म त कोशी गण्डकी र कर्णालीमा त धेरै पानी बगिसक्यो। अब यहाँ चिनलाई रोकेर ठ्याक्कै इन्डो अमेरिकी क्याम्प बनाउँछु भनेर यत्रो राजनीतिक उथलपुथल गरेका, अब दरबार हत्याकाण्ड गराएका, गणतन्त्र ल्याएको, यत्रो माओवादी हिंसा चलाउने सारा उथलपुथल गरेको, तर अब त्यही चाइनिज आइदियो होइन। आइदिँदाखेरि अब त्यसलाई रोक्नका निमित्त बरु अब यो दलभन्दा त राजा नै ठिक हुने रहेछ भन्ने किसिमले त्यो इन्डियन अमेरिकनको चाहना चाहिँ होला। अब तर अब धेरै अगाडि गइसकेको छ। त्यसले गर्दा राजाको त्यो घेराबाट पुनर्स्थापना छैन। त्यसैले जो अहिले तपाईँले सञ्चार मिडियाहरूदेखि लिएर विभिन्न युट्युब च्यानलका मिडियाहरूमा एक थरी यस खालका मान्छेहरू जो बोलिरहेका छन्, अब यो बिआरआई भइसकेपछि के भन्दा अब ओली गयो, अब यो हुन्छ यो हुन्छ होइन, यो व्यवस्था एकछिन पनि रहँदैन भन्ने कुरा त्यो कुरा पटक्कै होइन। मैले तपाईँहरूलाई भनिसकेँ, राजाको व्यवस्थापन हो यो, सेनाको घेराभन्दा बाहिरबाट व्यवस्थापन हो। किनभने यो सेनाको घेराभित्र राजाको पुनर्स्थापना होइन, त्यो भनेको त असुरक्षित हुन्छ होइन। अब त्यो त के भन्दा कोत पर्व पनि देखियो, इतिहास पढियो, भण्डारखाल पर्व पनि इतिहास पढियो, तपाईँ हामीले त दरबार हत्याकाण्ड त देखियो नि त, गणतन्त्र कसरी आयो त्यो कुरा पनि देखियो। त्यसले गर्दा यो घेराबाट राजतन्त्र पुनर्स्थापना होइन। त्यसैले अब राजतन्त्र विकल्प हुन सकेन है। यसकारण राजतन्त्र भूराजनीतिक तपाईँको अहिलेको शक्ति सन्तुलन र ब्यालेन्सका लागि त्यो विकल्प बन्न यो इन्डो अमेरिकी घेराले नदिने भइसकेपछि विकल्पको रूपमा के भन्दा अब वामपन्थी नै रह्यो, वामपन्थी नै रह्यो। र फेरि जनमत, मैले जहिले पनि जनमतको कुरा गरेको छु, वामपन्थी जनमत भनेको अब नेपाल चीन मैत्री र देशभक्त जनमत हो। नेतृत्व तहको एउटा समीक्षा गरेर नेतृत्व तहमा फिल्टर गर्ने कुरा मात्रै हो। अनि त्यसको निमित्त विगतमा वामपन्थी समीकरणलाई कायम गर्न नसकेको नेतृत्वलाई एक स्टेप पछाडि राखेर अलिकति देशभक्तिपूर्ण भावना बोकेको र नयाँ नेतृत्वलाई अगाडि ल्याउने क्रममा अब एमालेमा राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्कने अथवा माओवादी केन्द्रमा नन्दकिशोर पुनलाई फर्काएर यो किसिमले वामपन्थी समीकरण त्यो किसिमले चाहिँ के भन्दा बनाएर, जस्तो ओली प्रचण्डहरू अथवा एक खालका हिजोका शीर्ष नेतृत्वहरू पछाडि रहेर अगाडि जान लैजाने प्रक्रिया अनुसार को एउटा स्टेप सम्भवतः ओलीले राष्ट्रपति विद्या भण्डारी राजनीतिमा फर्कनुभयो भने एमाले सर्वसम्मत रूपमा अगाडि लैजाने खालको जो अभिव्यक्ति उहाँले सङ्केत गर्नुभयो त्यो त्यही नै हुनसक्छ, किनभने उहाँको पनि अन्तिम अन्तिम हो, त्यो हुनसक्छ। किनभने अब शङ्कर पोखरेल जस्तो, विष्णु पौडेल जस्तो मान्छेबाट राष्ट्रिय राजनीतिको नेतृत्व हुँदैन। किनभने अब शङ्कर पोखरेल त ठ्याक्कै बाबुराम भट्टराईको अर्को रूप हो होइन। जस्तो बाबुराम भट्टराई त्यति बेला चौथो महाधिवेशन घटकको विद्यार्थी सङ्गठनको अध्यक्ष भएर इन्डियामा काम गरे। शङ्कर पोखरेलले मालेको विद्यार्थी सङ्गठनको अध्यक्ष रहेर उनले चाहिँ काम गरे र ठ्याक्कै बाबुरामको अर्को रूप हो शङ्कर पोखरेल होइन। फेरि शङ्कर पोखरेल हैसियत भएका मान्छे पनि होइनन्। यो हाम्रो युवराज गेवालीजीले बडो ठुलो बदमासी गर्नुभएको छ। शीर्षस्थ नेता शिवराज गौतमजी हुनुहुन्थ्यो दाङमा। शिवराजजी अलि क्रान्तिकारी स्पिडको, उहाँ यो बहुदलीय जनवादको पक्षधर होइन, सीपी मैनालीको परिमार्जित नौलो जनवादको पक्षमा उभिनु भएको थियो। त्यसकारण यो शिवराजजीलाई माइनस गर्नका निमित्त शिवराजजीको टिकट खोसेर वास्तवमा यो लगेको हाम्रो युवराजजीले हो। यो केही पनि होइन, यो शङ्कर पोखरेल भने यो एउटा हावा मान्छे हो। हेर्नुहोस् है, यो त्यस्तो राष्ट्रिय राजनीतिको जस्तो अहिले अब यो टु पार्टी सिस्टम भनेर यो अमेरिकन मोडालिटीको वकालत गर्दै हिँड्ने, अब उनको तपाईँको झन् एउटा पार्टीको महासचिव भइसकेको मान्छेले दिनमा फेसबुकमा 3टा स्ट्याटस लेख्ने अन्ठसन्ठ होइन, यो कुनै लेभलै नभएको र नेपालको राजनीतिमा फेरि विद्यार्थी राजनीतिबाट आएकोले भू राजनीति सन्तुलन कायम गर्न सक्दैन। अब विष्णु पौडेलको पनि त्यो लेभल होइन, नेतृत्व गर्ने लेभल होइन। अब यिनीहरू लेभलै नभएको हुनाले अब त्यो पार्टीमा लागे, त्यहाँ गए, त्यहाँ गएको हुनाले खाए। फेरि यो तपाईँ चाहिँ एमाले भनेको के हो भन्दाखेरि उनी त दुःख त नमान्नु होला। अब त्यहाँभित्र एउटा लामो जस्तो मोहनचन्द्रजी जस्ता 16-17 वर्ष जेल बसेर क्रान्तिकारी स्पिडबाट आएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसकारण उहाँहरू यो वास्तवमा एमाले भनेको पञ्चायतले वास्तविक कम्युनिस्टहरूलाई तपाईँको उठ्न नदिनेका निमित्त सङ्गठन गरेको यो एउटा समूह हो। त्यसैले यसमा तिनवटा छन्। एउटा समूह जेलमा बस्यो, त्यो वास्तविक गुप्तचरहरू थिएनन्। एउटा समूह जेल बाहिर बस्यो, ती सबै गुप्तचरहरू थिए, किनभने जेल बाहिर बसे र सङ्गठनमा उनीहरूको पकड भयो। एउटा समूह त्यो क्रिस्चियनसँग जोडिएका थिए, त्यो यो मालेसँगै जोडिएका थिए, जनपक्षीय उम्मेदवारहरू। एउटै पार्टीमा तिनवटा कहीँ हुन्छ, कोही जनपक्षीय, कोही जेलमा, कोही बाहिर। तपाईँहरू आफै विचार गर्नुहोस् त, एक थरी जेलमा छन्, एक थरी त्यही सङ्गठनसँग जोडिएको मान्छे जनपक्षीय उम्मेदवार भनेर चुनाव लडेको छ। जस्तो पञ्चायतमा 4-5 जना त अब अहिलेको नयाँ पुस्तालाई यो जानकारी नहुन सक्छ। जनपक्षीय उम्मेदवारको रूपमा तत्कालीन अब मालेका 4-5 जनाले जितेका थिए, जस्तो कास्कीमा सोमनाथ प्यासी, चितवनमा जागृत प्रसाद भेटवाल, काठमाडौँमा पद्मरत्न तुलाधर र विमल राज श्रेष्ठ, झापामा द्रोणप्रसाद आचार्य, यी जनपक्षीय उम्मेदवारको रूपमा जितेका थिए। यो यसरी सङ्गठित गरेको पार्टी हो। तथापि तलको जनमत त के भन्दा अब वामपन्थी स्पिरिटकै जनमत हो होइन। त्यसलाई 46 सालपछि एनजिओ आइएनजिओ भित्र्याएर त्यो जनमतलाई पश्चिमाकरण गरिए पनि त्यो जनमत के हो भन्दा देशभक्त स्कुलिङको जक्कै जनमत हो। त्यसले त्यो जनमतको रक्षा गर्दै अथवा माओवादीभित्रको पनि त्यही हो, जनमत के हो भन्दाखेरि क्रान्तिकारी स्पिरिटकै जनमत हो। अहिले त्यो जनमतको रक्षा गरेर अगाडि जानुपर्ने बाध्यात्मक अवस्था नेपालमा सिर्जना भयो। त्यसैले यो अहिले जो विद्या भण्डारी राष्ट्रपतिको सबै सुविधा त्यागेर राजनीतिमा आउने खालको बहस चलेको छ अथवा नन्दकिशोर पुन उपराष्ट्रपतिको सबै सुविधाहरू त्यागेर अब पार्टीमा फर्कने खालको जुन बहस चर्चा परिचर्चा चलेको छ, यो चर्चा परिचर्चा भनेको वामपन्थी समीकरणको अभ्यास अनुरूपको हो। अब चिनियाहरूको पनि तपाईँको चाहिँ अथवा चीन रुस ध्रुवको चाहना पनि के हो भन्दाखेरि कम्तीमा पनि जनमत वामपन्थी रहेको हुनाले माथिको नेतृत्व अब जे जस्तो भए पनि नेपालका कम्युनिस्ट ट्रेडमार्क बोकेका पार्टी नेतृत्वहरू सबै एक ठाउँमा भएर जाँदाखेरि त्यो नै नेपालको पनि हितमा हुन्छ। अब शक्ति सन्तुलनको हिसाब किताबले पनि त्यो हितमा हुन्छ। त्यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने उहाँहरूको पनि सुझाव हो, होइन, सुझाव हो। र त्यो अब यथार्थ जस्तो राजा आउनुभयो, राजा आए पनि शासन कसले गर्ने त? प्रश्न त यहाँ छन्। जस्तो 17 सालमा राजा महेन्द्रले लिनुभयो, एउटा बाध्यात्मक कदम थियो त्यो बीपीको उताउलोपनाको। अब शासन गर्ने क्रममा त तिनी काङ्ग्रेसबाट ल्याइए। जस्तो 17 देखि 28 सम्मको शासन भनेको त्यो कङ्ग्रेसले नै गरे हो। अनि के हो भन्दाखेरि बीपीको अति पश्चिमाकरणका कारण त्यो महेन्द्रको बाध्यात्मक कदम थियो। त्यसकारण उहाँले 28 सालमा पार्टी सिस्टम दिन थाल्नु भएको थियो, होइन, पार्टी सिस्टम दिन थाल्नु भएको थियो। बीपी अब नेपालमा राजा विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने भनेर इन्दिरा गान्धीसँग हतियार माग्न गए। अब महेन्द्रको तपाईँको चाहिँ के भन्दा अवसान भयो। त्यसपछि त्यो कुरा त्यति गरेर जस्तो तुलसी गिरी, विश्वबन्धु थापा, सूर्यबहादुर थापा, अब तपाईँ गएर श्रीभद्र शर्मा, सबै के भन्दा काङ्ग्रेसबाट आएका त थिए। त्यसैले ल भोलि राजा आउँदा पनि यहाँ शासनमा को आउने त, होइन, प्रश्न त त्यहाँ हो नि त। राजा त एउटा के भन्दा सिम्बोल मात्रै हो, एकीकरणको लिगेसी हो। शासन कसले गर्ने भन्ने कुरा हुन्छ। शासन कसले गर्ने भन्ने कुरामा त इन्डो अमेरिकी क्याम्पबाट राजतन्त्रको पुनर्स्थापना हुँदा शासन त त्यही इन्डो अमेरिकी क्याम्पमा जान्छ। अनि त्यो त के भन्दा देशभक्त नेतृत्वको हातमा त शासन त जाँदैन। जस्तो पञ्चायत कालमा शासन त केशरजङ रायमाझीको हातमा त गएन नि त। उहाँहरूले त के भन्दा पावर ब्यालेन्स मात्रै गर्नुभयो। टङ्कप्रसाद आचार्यको हातमा त शासन त गएन, शासन त इन्डियन र अमेरिकनहरूको हातमा गयो। पञ्चायतमा पनि सूर्यबहादुर थापा इन्डियन, तपाईँले त्यहाँ हेर्नुहोस्, अब तुलसी गिरी अमेरिकन, होइन, त्यही त गयो। त्यही दुई तिनजना तपाईँको कीर्तिबाबु, मरिचमान र यसो राजेश्वरजीहरूले बिचमा पावर ब्यालेन्स गरे त हो भने त्योभन्दा बढी त अहिलेका पञ्चहरू भनेका त तिनै हुन्। त्यही इन्डियन अमेरिकन क्याम्पका हुन्। अहिलेका झन् राप्रपा साप्रपा यी अहिले राजावादी साझावादी भन्नेहरू त तिनै हुन्। भनेपछि यिनको शासनका लागि राजतन्त्र पुनर्स्थापना हुँदैन, होइन, हुँदैन। किन हुँदैन भने राजतन्त्रको व्यवस्थापन हो एकीकरणको लिगेसीमा। त्यसैले यो विकल्प नरहेको हुनाले खराब मध्येको कम खराब विकल्प, मैले तपाईँहरूलाई अघि नै भने नि, अब अहिले खराब मध्येको कम खराब विकल्पको रूपमा वामपन्थी समीकरणतर्फ अगाडि जाँदैछ। त्यसैले यो अहिले एक थरी छन् नि। अब यहाँ ओलीले चीनमा बीआरआई सम्झौता गरेपछि ओलीको हालत के हुन्छ? केही पनि हुँदैन। यदि कङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई हटाउने कुरामा अगाडि गयो भने 84को निर्वाचनभन्दा पहिले हुने वामपन्थी समीकरण अहिले हुन्छ, होइन, त्यति नै हो। त्यसैले प्रचण्डले चाहेर मात्र पनि सबै हुँदैन, यो कुरा पनि ख्याल गर्नुहोस्। किनभने अब प्रचण्डको होला चाहना, प्रचण्डको शेरबहादुरसँग सरकार बनाउने चाहना होला। जस्तो अहिले एकजना रको पूर्व कर्मचारी अब एक महिनाभित्र ओली सरकार हट्छ भनेर बोलेका कुरा यहाँ चर्चा परिचर्चामा ल्याइएको छ, त्यस्ता बोल्दै जान्छन्, होइन। यहाँ इन्डियनले चाहेर सबै हुन्छ, होइन, त्यसको यो कुनै चाहिँ के भन्दा बफर स्टेट हो, यो बफर स्टेट हो उसको। उसले त बीआरआई पनि त चाहेको थिएन त, अगाडि बढ्यो, होइन, अगाडि बढ्यो त बीआरआई, सबै उसले चाहेको चाहिँ यहाँ भएको छ, होइन। झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि त इन्डियनले चाहेको थिएन नि, हुनुभयो, होइन। होला अहिले चाहिँ इन्डियनहरूलाई ओली के भन्दाखेरि ओलीजीले लिम्पियाधुरा लिपुलेखको नक्सा सार्वजनिक गरेको र राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने 100को नेपाली नोटमा लिम्पियाधुरा लिपुलेखको नक्सासहितको 100को नेपाली नोट चिनिया कम्पनीलाई छाप्न दिएको र अहिले बीआरआई फ्रेमवर्कलाई अगाडि बढाएको हुनाले इन्डियनहरूको ओलीजीप्रति रिस होला। अब त्यो छैन भन्ने कुरा भएन। इन्डियनले चाहँदैमा चेन्ज हुन्छ त? इन्डियनले चाहँदैमा चेन्ज हुँदैन। यदि काङ्ग्रेसहरूले यो कुरा हेक्का राख्नु है, काङ्ग्रेसहरूले यदि धेरै इन्डियन र पश्चिमाहरूसँग लपेटिएर खेल्न खोज्यो भने यो धेरै महेन्द्रलाई गाली काङ्ग्रेसले नगर्दा हुन्छ। बीपीको इतिहास हेरे हुन्छ होइन। अब बीपी त सुन्दरी जल गए अथवा त्यो काङ्ग्रेसलाई त्यति बेला के भन्दा विकल्प नभए हुनाले काङ्ग्रेसकै एउटा पङ्क्तिबाट महेन्द्रले चाहिँ शासन चलाउनु पर्यो, त्यो काङ्ग्रेस रहिरह्यो ग्राउन्डमा। यदि यस्तै खेल खेल्ने हो भने काङ्ग्रेस चाहिँ के भन्दा समाप्त हुन बेर लाग्दैन। यो काङ्ग्रेसले चाहिँ हेक्का राख्न जरुरी छ। यो कमजोर राजा धम्क्याएर खेल्दा जस्तो सजिलो होइन। विदेशीको आडमा दिल्ली र वासिङटनमा बसेर नेपालको कमजोर राजालाई धम्क्याएर अनि अमेरिकन डिप स्टेटको डेमोक्रेसीको नारा दिएर खेलेको जस्तो सजिलो छैन। किनभने अब कङ्ग्रेसले प्रतिस्पर्धा गर्ने अथवा भनेको कमजोर राजासँग होइन, मैदानमा हो होइन, मैदानमा हो। मैदानमा चिन रुस ध्रुव पनि छ, इन्डो अमेरिकी खेमा मात्र छैन। यो कुरा काङ्ग्रेसहरूले हेक्का राख्न जरुरी छ। यो कुरा शेखर कोइरालाहरूले हेक्का राख्न जरुरी छ, शशाङ्क कोइरालाहरूले हेक्का राख्न जरुरी छ, सुजाता कोइरालाहरूले हेक्का राख्न जरुरी छ होइन। अब शेरबहादुरजी त के भन्दा उहाँको अन्तिम अन्तिम हो, बिदा हुने बेला भइसक्यो। पूर्णबहादुर खड्काजीहरूले यो कुरा हेक्का राख्न जरुरी छ। त्यसैले होला इन्डियनहरूको चाहना होला अब देउवा प्रचण्ड गठबन्धन बनाउने र एमालेलाई हटाउने, तर इन्डियनको चाहनाले मात्रै हुँदैन होइन, हुँदैन। र अब एमाले भित्रको तपाईँको जो पश्चिमाहरू थिए टु पार्टी सिस्टम भनेर अत्यन्तै उग्र रूपमा प्रस्तुत हुने शङ्कर पोखरेल मार्काहरू, शङ्कर पोखरेल मार्काहरूको राजनीति अब सेन्ट्रल पोलिटिक्स चाहिँ हुँदैन। यो एमालेका कार्यकर्ताहरूले बुझ्नु होला। किन हुँदैन भने अब विश्व भू राजनीति बदलिएको छ। जस्तो बाबुराम मार्काको हुँदैन त्यस्तै शङ्कर मार्काको राजनीति चाहिँ हुँदैन। र अहिलेको जो स्थानीय उपनिर्वाचन भयो, स्थानीय उपनिर्वाचनको परिणाम जो 41 स्थानमा भएको स्थानीय उपनिर्वाचनमा पहिलो कङ्ग्रेस, दोस्रो माओवादी केन्द्र र तेस्रोमा एमाले रह्यो। र अहिले भर्खर पत्रकार महासङ्घको निर्वाचन पनि भयो देशव्यापी रूपमा। त्यसमा काठमाडौँ र ललितपुर जस्तो राजधानीको महत्त्वपूर्ण केन्द्रमा जो प्रेस सेन्टरले जित्यो माओवादी निकट, अब त्यसले पनि के देखिन्छ भने जुन रूपमा यो शङ्कर पोखरेल मार्काका इन्डो अमेरिकी क्याम्पका नेतृत्वहरू नेपालमा टु पार्टी सिस्टम भन्दै गइरहेका थिए, अब यहाँ काङ्ग्रेस र एमाले बाहेक अब अरू पार्टी नेपालमा आवश्यक छैन। अब यी अरूका सर्ट जस्तो सूर्य थापाले त यो काङ्ग्रेस एमाले समीकरण बनेपछि एउटा टिप्पणी गर्नुभएको थियो। हुन त उहाँ अब हाम्रै उमेर एजको साथी जस्तै हो, अरूका सटरहरू बन्द भए भन्ने उहाँले के बुझ्नु भएको छ भू राजनीति होइन, के बुझ्नु भएको छ उहाँले? यो त्यति सजिलो छ? अब यो खालका जो एमाले भित्रको एउटा अतिवादी पङ्क्ति थियो, अब त्यो पङ्क्तिको राजनीति चाहिँ सेन्ट्रल पोलिटिक्स चाहिँ हुँदैन होइन, हुँदैन। र यो पत्रकार महासङ्घको निर्वाचन र स्थानीय उपनिर्वाचनले पनि वामपन्थी समीकरणतर्फ नै धकेलेको छ र वामपन्थी समीकरण बन्नुपर्छ भन्ने एमालेको भित्रको पङ्क्तिलाई यसले बल पुर्याएको छ। जस्तो युवराज गेवालीहरू के भन्दा वामपन्थी समीकरण हुनुपर्छ भन्ने हो एमाले भित्र, उपाध्यक्ष युवराज गेवाली लगायतका पङ्क्तिहरू एमाले भित्र पनि के भन्दा वामपन्थी समीकरण हुनुपर्छ र यसलाई देशभक्तिपूर्ण धारामा लैजानुपर्छ भन्ने धार अहिले एमाले भित्र युवराज गेवालीले गरिरहनु भएको छ। त्यो सुसुप्त होला, अब कतिपय बेलामा त सार्वजनिक होला, कतिपय बेलामा त सार्वजनिक नभएको होला, तर सुसुप्त रूपमा यसको नेतृत्व नेकपा एमालेका उपाध्यक्ष र विशेष गरेर एमाले महासचिव शङ्कर पोखरेललाई स्थापित गर्ने भूमिका शिवराज गौतमको टिकट खोसेर दाङमा लगेर स्थापित गरेर चुनाव जिताएर त्यो भूमिका निभाउने नेतृत्व पनि हो युवराज ज्ञवाली। उहाँ चाहिँ चान्चुन लिडर चाहिँ होइन। यहाँ हल्ला गर्दैमा यहाँका डिप स्टेट पोलिसीका अमेरिकन र इन्डियन मिडियाहरूले बोकिदिएर नेता बनाउँदैमा नेता मात्रै हुने होइन। किनभने यो ईश्वर पोखरेल सोखरेलहरू अहिले भएको एमाले भित्र भएका नेतामा सबभन्दा सिनियर नेता हो ओली पछिको युवराज ज्ञवाली। यी ईश्वर पोखरेल पनि होइनन्, यो वरिष्ठ सरिष्ठ को को बनिएका छन् त्यो कुरा छोडिदिनुहोस्। किनभने वामदेवजी बाहिरै हुनुहुन्छ, भीमरावजी पनि युवराजजी जतिको सिनियर होइन, होइन। अब वामदेवजी बाहिरै हुनुहुन्छ, अब अन्य सिपीजी बाहिरै हुनुहुन्छ, होइन, अब मोहन चन्द्रजी बाहिरै हुनुहुन्छ, सिनियर नेता त युवराजजी त हो नि। हेर्नुहोस्, अब जस्तो मालेकालको राप्ती अञ्चलको उहाँ सिङ्गल केन्द्रीय सदस्य हो र वामपन्थी समीकरण सम्भव छ। किन सम्भव छ भने जस्तो अब यसमा पहल चाहिँ युवराजजी जस्ता नेतृत्वहरूको आवश्यक छ। फेरि अब युवराजजीलाई के छ भने उहाँ जस्तो माओवादी मसालहरूको आधार क्षेत्रमा रहेर काम गर्नुभयो, माले एमाले, तत्कालीन माले पछि एमाले पार्टीको तर्फबाट, त्यसले अब त्यसको जग भनेको प्युठान, रोल्पा, रुकुम हो। अब उहाँले सिङ्गो पश्चिम कर्णाली त्यो भेगमा चाहिँ उहाँले काम गर्यो। त्यसैले यो चौथो महाधिवेशनको धाराका नेतृत्वको मनोभावना पनि युवराजजीले अलि बुझ्नुहुन्छ। यो जस्तो ईश्वर पोखरेल, यी विष्णु पौडेल, शङ्कर पोखरेल मार्काकाहरूको त्यो बुझ्ने क्षमता चाहिँ छैन नेतृत्व तहमा। त्यसले अब वामपन्थी समीकरणतर्फ अगाडि जाने साङ्केतिक एउटा सन्देश पनि हो। प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्या भण्डारीको राजनीति, उहाँ यदि पार्टीमा सक्रिय राजनीतिमा उहाँ यदि आउने हो भने त्यसलाई सर्वसम्मत रूपमा के भन्दा एमाले अगाडि बढाउँछ। यहाँ पार्टी एमाले भित्र कुनै विवाद छैन, कुनै गुट छैन भनेर उहाँले जो भन्नुभयो, अब गुट छैन भनेको गुट छ भन्ने कुरा हो, नभएको भए त त्यो भन्नै पर्दैन थियो, त्यो टिप्पणी नै गर्नु पर्दैन थियो। त्यसैले उहाँले जो शङ्कर अथवा यहाँ विष्णु पौडेलका गुट उपगुटका कुरा छन् भन्नुभयो, त्यो त के भन्दा एमालेको कार्यालयमै अब विद्यार्थीहरूको छुरी हानाहान र मुक्का हानाहान भएको घटना त धेरै भएको छैन। गुट भएको हुनाले गुट छ भनेको, तर त्यो उहाँले सङ्केत दिएको कुरा के भन्दा तिमीहरूको गुट काम लाग्दैन, होइन। किनभने अब राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमन अथवा उहाँले पर्दाभित्रबाट सक्रिय राजनीति पनि निभाउन सक्नुहुन्छ, त्यो भनेको के हो भन्दा वामपन्थी समीकरणको लागि हो। वामपन्थी समीकरण बन्ने बित्तिकै अर्को कोणबाट जान्छ, होइन। त्यसले गर्दा तिमीहरूले बनाएका गुटहरूको यो जो शङ्कर पौडेल र शङ्कर पोखरेल र विष्णु पौडेलहरूले जो गुट बनाउँदै हिँडेका छन्, यो यस्ता गुट बनाउँदै नहिँड है, यो तिमीहरूको चाहिँ काम लाग्दैन भन्ने म्यासेज पनि प्रधानमन्त्री ओलीले दिनुभएको हो र त्यसलाई हामीले यही रूपमा नै बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसले विद्या भण्डारीको एमाले पार्टीमा पुनरागमनको चर्चा र उपराष्ट्रपति नन्दकिशोर पुनको माओवादी केन्द्रमा पुनरागमनको चर्चा वामपन्थी समीकरण बन्नुभन्दा पूर्वका अभ्यासहरू हुन्। यो समीकरण बन्छ बन्छ यो होइन, यो अर्को निर्वाचनसम्म बन्छ बन्छ। अब कङ्ग्रेसले राइटिस्ट किताको नेतृत्व गर्नुपर्ने हुनसक्छ त्यति बेला, किनभने त्यसैले अब यो रवि लामिछानेहरूलाई यिनीहरूलाई पनि धेरै कङ्ग्रेसले नलखेट्दा हुन्छ, किनभने राइटिस्ट किताको नेतृत्व गर्दा अब यो पङ्क्ति अथवा राप्रपाको पङ्क्ति, यो पङ्क्ति के हो भन्दा कङ्ग्रेसको ध्रुवबाटै केन्द्रीकृत हुनुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यो अवस्थामा नेपालको परम्परागत राजतन्त्रको अवस्था भनेको मैले अघि नै भने अब त्यो व्यवस्थापन हो, त्यो नेपाल एकीकरणको जगमा हो, होइन, नेपाल एकीकरणको जगमा हो। अब आज अमेरिकामा त राजतन्त्रको बहस सुरु भएको छ। जस्तो अब दुगिनले एउटा व्याख्या गर्नुभएको छ, जस्तो Putin, Xi Jinping, Kim Jong Il, ट्रम्पहरू भनेको यो नयाँ किसिमको राजतन्त्रको पुनरागमन हो, होइन। र संसार के हो भन्दाखेरि अब आफ्नो कल्चरमा चाहिँ फर्केको छ, फोर्थ पोलिटिकल थ्योरी आफ्नो कल्चर र संस्कारमा फर्केको छ भन्ने जो म्यासेज रुस जस्तो राष्ट्रबाट आइरहेको छ, त्यो अवस्थामा नेपालमा नेपाल एकीकरणको लिगेसी बोकेको परम्परागत राजाको स्वाभाविक रूपमा स्पेस काहीँ न काहीँ हुन्छ नै, तर त्यो स्पेस वीरेन्द्र हत्याकाण्ड गरेको डिप स्टेट घेराबाट हुँदैन। फरक यति हो। त्यसैले अब राजाको नाममा कमल थापाले शासन गर्ने अथवा सूर्यबहादुर थापा मार्काले शासन गर्ने अथवा तुलसीगिरी विश्वबन्धु मार्काकाले शासन गर्ने अथवा यो अहिलेका राजावादी राष्ट्रवादी भनेर हिँड्ने मार्काकाले शासन गर्ने खालको राजा नेपालमा हुँदैन। त्यो के हुन्छ भने त्यो नेपालको प्रोग्रेसिभ धाराभित्र नेपालको एकीकरणको जगमा नेपालको परम्परागत धाराको के भन्दा प्रतिनिधित्व गर्ने किसिमले राजतन्त्रको व्यवस्थापन हुने कुरा हो। त्यसैले अब यहाँ राजा आएर कमल थापाले शासन गर्ने या राजेन्द्र लिङ्गदेनले शासन गर्ने मोडलको हुँदैन। राजेन्द्र लिङ्गदेन त प्रचण्डकै सरकारमा गए हुन्, कमल थापा त यही सरकारमा गएर खाइरहेछन् होइन। उनीहरूको एकल शासन गर्ने खालको राजतन्त्रको पुनर्स्थापना अथवा जस्तो संवैधानिक राजतन्त्र भनेर भन्छन् नि एक थरी 47को संविधानको, अब काङ्ग्रेसले शासन गर्ने खालको मोडालिटीको राजतन्त्र, त्यो खालको राजतन्त्र नेपालमा पुनर्स्थापनाको सम्भावना छैन। त्यो काङ्ग्रेसभित्रका संवैधानिक राजतन्त्रवादी भन्नेहरूले पनि त्यो सपना नदेख्दा हुन्छ। अब हिजोका पञ्चहरू जो राजावादी भन्नेहरूले पनि यो सपना नदेख्दा हुन्छ। अब सेनाले पनि अब हाम्रो रक्षा कवच बन्ने किसिमले इन्डो अमेरिकी क्याम्पबाट राजालाई ल्याएर राख्दा बरु सजिलो हुँदो रहेछ, किनभने हिजो जति ठग्दा पनि ठिक थियो सेनाले, भ्रष्टाचार गरे पनि सबै जे गरे पनि अब यिनीहरूको त शान थियो नि त। अहिले त सडकमा हिँड्यो भने सेनाको मान्छे देखे थुक्छ, यस्तो पनि सेना भनिदिन्छ अहिले, किन राजा हुँदा त अलि इज्जत त थियो सेनाको होइन। किनभने यो सेनाको अहिलेको सेनापति जर्नलको इज्जत त प्रहरीको हलदारको जति पनि छैन होइन। त्यो के भन्दा घरैमा अब तपाईँको चाहिँ यसो चिल्लो गाडीमा बसेर उनका श्रीमती छोराछोरीसँग मै हुँ भनेर जर्नलका फोली लाएर हिँड्ने कुरा एउटा कुरा भयो होइन। धेरै गाडी ट्याक्सी ड्राइभर साथीहरू चढाएका छन्। सेनाको अहिलेको इज्जत भनेको प्रहरीको हलदारको जति पनि छैन। हिजो राजा हुँदा त इज्जत थियो। ओहो, त्यसो भएको हुनाले राजा त हामीलाई चाहिँदो रहेछ भन्ने किसिमले जो रक्षा कवचको रूपमा यो इन्डो अमेरिकी सेनाले राजा खोजेको छ, त्यो मोडलको राजा पनि सम्भव छैन। त्यसैले यो कुरामा क्लियर हुनु होला। तर राजतन्त्रको व्यवस्थापन हुन्छ, त्यो राजतन्त्रको व्यवस्थापन हुन्छ, त्यो नेपाल एकीकरणको जगमा हुन्छ। त्यसैले अब त्यो कुरालाई त राजाले स्वीकार्नु भएको छ नि। जस्तो राष्ट्रपति भनेको त गणतन्त्रको सिम्बोल हो। अब प्रधानमन्त्री त पहिला पनि थियो, राष्ट्रपति नै हो गणतन्त्रको सिम्बोल। विद्या भण्डारीको छोरीको विवाहमा राजा ज्ञानेन्द्र जानुभयो र राजा ज्ञानेन्द्रको नातिको व्रतबन्धमा राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभयो। राजाले त त्यो त क्रस गरिसक्नु भएको छ त होइन। किन भन्दा राष्ट्राध्यक्षको फ्रेमवर्कमा होइन, नेपालको एउटा नयाँ परिवेशमा नेपाल एकीकरणको जगमा म यो फ्रेमवर्कभित्र के भन्दा उभिन तयार छु भन्ने सन्देश हो नि त। अब जान त एउटा बहानामा जानु पऱ्यो नि। जस्तो राष्ट्रपतिको अस्तित्व त राजाले त स्वीकारिसक्नु भएको छ त। यो कुरा कति ख्याल गर्नुभएको छ अहिलेका तपाईँको यो राजावादी र राष्ट्रवादी भन्नेहरूले यो कुरालाई कति ख्याल गरे? त्यो सानो कुरा होइन है। तपाईँको चाहिँ विद्यादेवी भण्डारी एउटा बहानामा त एउटा बहानामा जाने त हो नि, एक स्टेप त उहाँ अगाडि बढिसक्नु भएको छ। अनि पोखरामा युवराज धीराज पारसले दिएको अभिव्यक्ति कति ख्याल छ? यो रविन्द्र मिश्र जस्तालाई कति ख्याल छ? अनि यो खेमराज सेडाई जस्तालाई कति ख्याल छ होइन? यो एउटा के बस्नेत भन्ने आउँछ एउटा चाहिँ pack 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 त्यो तुक्न ताक्का कति ख्याल छ यो अहिलेका राजावादी भन्नेहरूलाई? उहाँले भन्नुभएको थियो यो तिमीहरू राजा साजाको कुरा नगर, राष्ट्रको कुरा गर। त्यो राजाको छोराको भनाइ हो क्या होइन। त्यो यहाँका डिप स्टेट मिडियाले युवराजलाई पारसलाई बदनाम गराएका छन् होइन, उहाँको कुरै नसुन्ने चाहिँ बनाएका छन्, त्यो एउटा पाटो। तर त्यो राजाको छोराको भनाइ हो नि त। यो के को राजा राजाको कुरा तिमीहरूले गरेका छौ? यो राजा राजाको कुरा नगर न राष्ट्रको कुरा गर भन्नुभएको छ होइन। भनेपछि युवराज धिरालले नै त्यो कुरा त्यो पोखरामा एउटा तपाईँको चाहिँ के भन्दा सायद यस्तै उहाँ एउटा बाइकमा देखिनु भएको थियो, एउटा तपाईँको पत्रकारले सोध्यो, सोध्ने क्रममा उहाँले जवाब दिनुभयो युवराज धीराज पारसले। त्यो त अहिले गरी बोल्या त होइन, युवराज धीराज आफै बोल्या हो। अब राजा राष्ट्रपतिको तपाईँको के भन्दा छोरीको बिहाको निमन्त्रणमा आफै जानुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी अब उहाँको नातिको व्रतबन्धमा चाहिँ के भन्दा जानुभयो सोल्टीमा होइन। भनेपछि त एक स्टेप त अगाडि बढिसकेको छ, कोर्स अगाडि बढिसकेको छ होइन। त्यसले गर्दा यो काङ्ग्रेसका मान्छेहरूले राजालाई नधम्क्याउँदा हुन्छ। ए हामीले 7 सालमा चाहिँ हामीले ल्याएर राजा, यो राष्ट्र एकीकरण गरेको लिगेसी हो राजा, होइन? त्यो मुला 17 सालमा खोरमा गएको चाहिँ तपाईँको चाहिँ के भन्दा बीपी कोइरालाले चाहिँ के भन्दा फर्काएर ल्याएको दिल्लीबाट त्रिभुवनलाई। यस्ता वाइगात चाहिँ नि तपाईँको चाहिँ इतिहास पढेर अनि ठुला कुरा गर्ने विदेशीको आडमा काङ्ग्रेसीहरूले, होइन? त्यसैले विदेशीको आडमा धम्क्या जस्तो होइन, विदेशीको आडमा धम्क्या जस्तो काङ्ग्रेसले नसोच्छ। त्यसैले जो ओलीको प्रश्नमा यो अहिले इन्डियन एउटा इन्टेलिजेन्सको गुप्तचरले बोल्यो भनेर यहाँ हल्ला हल्ला गरेका छन्। यदि अब काङ्ग्रेसले छोड्यो भने वामपन्थी समीकरण हुन्छ। त्यसैले माओवादी केन्द्र पनि सबै प्रचण्डको नियन्त्रणमा छैन, होइन? सबैले अब प्रचण्डले जे भन्यो त्यही भनेर चाहिँ हिँड्छन् भन्ने कुरा त्यो चाहिँ रहँदैन। र एमाले पनि के भन्दा सबै ओलीको नियन्त्रणमा छैन। अब ओलीजीले पनि हेरिराख्नु भयो आफ्नो क्रेज कति छ भन्ने कुरा त। अब त्रिभुवन विश्वविद्यालयमा उहाँले चाहिँ एउटा सामान्य चाहिँ के भन्दा त्यहाँका मास्टरहरूले अब प्रधानमन्त्रीलाई हप्क्यायो भनेपछि त्यो त उहाँको क्रेज खस्केपछिको हो नि त त्यो कुरा। यी कुराहरूलाई ख्याल गरेर सायद यी सबै कुराहरूलाई विचार गरेर प्रधानमन्त्री ओलीले विद्या भण्डारीको एमाले पुनरागमन यदि उहाँको चाहना भयो भने सर्वसम्मत हुन्छ भन्ने अभिव्यक्ति दिनुभएको होला। र माओवादी केन्द्रका उपाध्यक्ष माओवादी केन्द्रबाट जो उपराष्ट्रपति बन्नुभएको थियो नन्दकिशोर पुनलाई पार्टीमा फर्काएर उहाँलाई उपाध्यक्ष बनाएर ल्याउने जो यो प्रक्रिया छ, यो एउटा वाम समीकरणभित्रको पूर्व अभ्यास हो। र अब यो अभ्यासमा जान्छ नै, यो अभ्यासमा जान्छ नै। त्यसले गर्दा यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ, यसलाई हामीले पोजिटिभ रूपमा नै लिनुपर्छ। किनभने यो अहिले हामीसँग खराब मध्येको कम खराब विकल्प हो हामीले खोज्ने। हामीले यहाँ के भन्दा मैले अघि नै भने ठ्याक्कै शुद्धै हामीले खोजेर चाहिँ अहिले चाहिँ पाउन सक्ने अवस्था छैन। त्यसैले वाम समीकरणतर्फ जो अगाडि बढोस् र अहिलेको स्थानीय उपनिर्वाचन र पत्रकार महासङ्घको निर्वाचनले पनि एमाले भित्रका वाम समीकरण विरोधीहरूको अहङ्कार, जस्तो शङ्कर पोखरेल जस्ताहरूको अहङ्कार यसले चाहिँ तोडिदिइसकेको हुनाले अब यो वाम समीकरण ढिलो चाँडो अगाडि जान्छ र एमाले भित्र पूर्व राष्ट्रपति विद्या भण्डारीको पुनरागमन र माओवादी केन्द्रमा उपराष्ट्रपति नन्दकिशोर पुनको पुनरागमन वाम समीकरणको पूर्व अभ्यास हो भन्दा अत्युक्ति हुने छैन। धन्यवाद।